अहिले भने हामी मुगलपोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अन्तिम बिन्दु र सेतीमा बन्दै गरेको सिग्नेचर पुलको स्टार्टिङ पोइन्टमा छौँ र आज हामी हजुरलाई यस अन्तिम बिन्दु इन्द्रचोकदेखि विजयपुरसम्मको झन्डै 5 किलोमिटरको सडक खण्डको अवस्था देखाउनेछौँ। यो बिचमा अहिले लेन मार्किङ र रङरोगन काम पनि भएको छ जुन हामी हेर्नेछौँ र सँगसँगै अहिले यो सर्भिस लेनमा पनि कतिपय ठाउँमा पिच भएको छ भने कतिपय ठाउँमा अहिले काम प्रभावित भएको अवस्था छ। किन भएको यो पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ र पश्चिम खण्डको अहिले भौतिक प्रगति के कस्तो अवस्थामा रहेको छ र विजयपुरको नयाँ पुलबाट अहिले सवारी साधन पनि सञ्चालनमा आइसकेको छ जुन हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी पश्चिम खण्डको एन्डिङ पोइन्ट इन्द्रचोकमा छौँ र त्यसै गरी यस ठाउँमा आएर पश्चिम खण्डको एरिया सकिएको अवस्था छ र अब हामी यस इन्द्रचोकदेखि विजयपुरसम्मको सडक खण्डको अवस्था हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अन्तिम बिन्दु इन्द्रचोकदेखि अहिले बुद्ध चोकतर्फ आइसकेको अवस्थामा अब हामी अमरसिंह चोक हुँदै औद्योगिक क्षेत्र हुँदै चाउथे हुँदै विजयपुरको पुल हुँदै विजयपुर र त्यसै गरी विजयपुरको कालिका चोकमा गएर आजको भिडियो हामी एन्ड गर्नेछौँ। र आजको सडक खण्डको लेन्थ करिब 5 किलोमिटरको हारीमा रहनेछ र यो सबै मुख्य लेनमा भने पिच भइसकेको अवस्था छ र त्यसै गरी विजयपुरको पुल नयाँ र पुरानो पुल बाहेक अन्य ठाउँमा अहिले पिच भइसकेको अवस्था छ। र त्यसै गरी यो आजको सडक खण्डको लेन्थको दायाँ बायाँ रहेको जुन किसिमको सर्भिस लेन रहेको छ, सर्भिस लेनको कतिपय ठाउँमा पनि पिच भइसकेको अवस्था छ। सर्भिस लेनमा अब लेफ्ट साइडमा कति किलोमिटर पिच भयो त्यहाँको अवस्था र त्यसै गरी राइट साइडको सर्भिस लेनमा कति पिच भयो त्यसको अवस्था पनि हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। तर अहिले भने हामी सरस्वती हेर्दै जानेछौँ। र त्यसै गरी अहिले भने हामी अमरसिंह चोकतर्फ आउँदै गर्दा योभन्दा अगाडि अमरसिंह चोकमा भएको अस्थायी टहराहरू हटाउन बाँकी रहेको थियो, अहिले त्यो भने पूर्ण रूपमा हटाएको अवस्था छ र अब भने सर्भिस लेनमा पनि काम हुन सक्ने अवस्था रहेको छ। र त्यसै गरी अहिले विशेष गरेर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट वरिपरि रहेको बिजुलीको पोलहरू लगभग 29वटा हटाउन बाँकी रहेको छ र उक्त नहटाउँदाखेरि चाहिँ अहिले त्यो एरियामा चाहिँ अहिले काम प्रभावित भएको भन्ने कुरा रहेको छ उक्त बिजुलीको पोल नहटाउँदा। र अहिले पश्चिम खण्डको भौतिक प्रगति लगभग 82.27% हारीमा रहेको छ र त्यसै गरी यसको वित्तीय प्रगति भनेको 72.17% हारीमा रहेको भन्ने कुरा आएको छ। र त्यसै गरी पश्चिम खण्डको सडक खण्डको लेन्थ भनेको 38.71 किलोमिटर हारीमा रहेको छ र अब कति किलोमिटर पिच भयो भन्दा पनि अब लगभग 350 मिटरको हारीमा एकतर्फी रूपमा मुख्य लेनमा पिच हुन बाँकी रहेको छ। र त्यसै गरी सर्भिस लेनको 18 किलोमिटरको हारीको सर्भिस लेनमा अब कति किलोमिटर पिच भयो, कति किलोमिटर पिच हुन बाँकी रहेको छ, अब हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। र त्यसै गरी अहिले पश्चिम खण्डको जुन किसिमको म्याद रहेको छ, म्याद भने लगभग 5 महिना थपेर 2083 मङ्सिर 10 गतेसम्मको लागि राखिएको छ। र म्याद थप्नुको कारण भनेको समय अगाडि नै मनसुन वर्षा भएको र त्यसै गरी बिचमा चाहिँ तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्ने कुरा पनि आएको छ। र अहिले भने हामी औद्योगिक क्षेत्र वरिपरि छौँ, जहाँ अहिले बिचको भागमा हामी देख्न सक्छौँ सडकको दुई बिचको भागको डिभाइडरमा अहिले धमाधम बायो इन्जिनियरिङ अथवा दुबो रोप्ने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि हामीले सेतीमा भन्दै गरेको सिग्नेचर पुलको पछिल्लो अवस्थाको बारेमा सबै कभर गरेर योभन्दा अगाडि राखिसकेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट हेर्न सक्नुहुन्छ। र सँगसँगै मुगलपोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको चुनपरामा योभन्दा अगाडि ठुलो ढुङ्गा झर्दा अहिले एकतर्फी रूपमा सडक अवरुद्ध भएको अवस्था छ। अब भने हामी यस ठाउँको दृश्य हेरिसकेपछि अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र बाँकी ठाउँमा के कस्तो निर्माण काम भइरहेको छ हेर्दै जानेछौँ। र अहिले भने हामी सरसर्ती हेर्दै जानेछौँ, तर पछिल्लो अपडेटमा राइटतर्फको मुख्य लेनबाट, मुख्य लेनमा होइन कि सर्भिस लेनमा कति किलोमिटर पिच भयो, कति किलोमिटर पिच हुन बाँकी रहेको छ त्यहाँको अवस्था र त्यसै गरी लेफ्ट साइडमा पनि कति किलोमिटर पिच भयो, कति किलोमिटर पिच हुन बाँकी रहेको छ त्यहाँको अवस्थाको बारेमा हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। तर अहिले पनि हामी सरसर्ती हेर्नेछौँ र विजयपुरको अहिले नयाँ पुलबाट हामी सवारी साधन अहिले गुड्रिएको अवस्थामा त्यहाँको बारेमा पनि हामी हजुरलाई आज देखाउनेछौँ।
अहिले भने हामी विजयपुरको नयाँ पुल अथवा प्रकाश पुलको नयाँ पुलबाट अगाडि बढेको अवस्थामा हामी देख्न सक्छौँ पुलको दायाँ बायाँ पिच आएर जोडिएको अवस्था छ, तर पुरानो पुल र नयाँ पुलमा अहिले पिच भनेको भएको छैन र त्यसै गरी पुरानो पुल र नयाँ पुलबाट नै अहिले सवारी साधन आउने जाने गरेको अवस्था छ। र यो विजयपुरको पुलमा चाहिँ तपाईँको टोटल चाहिँ तपाईँको 3वटा स्पान रहेको छ र त्यसै गरी यो चाहिँ तपाईँको अन्तिम प्रकाश प्रविधिको पुल रहेको छ। योभन्दा अगाडि पहिलो भनेको चाहिँ तपाईँको म्याग्देको प्रकाश प्रविधिको पुल रहेको छ, दोस्रो कुम्ले खोलाको प्रकाश प्रविधिको पुल र त्यसै गरी अर्को भनेको कोत्रेको प्रकाश प्रविधिको पुल र यो अन्तिम रहेको छ विजयपुरको प्रकाश प्रविधिको पुल। र अब हामी अगाडि बढ्नेछौँ र त्यसै गरी विजयपुरको कालिका चोकमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। अहिले भने हामी विजयपुरमा छौँ र त्यसै गरी विजयपुरमा हामी देख्न सक्छौँ जसको डिभाइड रहेको छ। डिभाइडमा अहिले चाहिँ तपाईँको योभन्दा अगाडि भएको झारलाई हटाएर अब यस ठाउँमा पनि चाहिँ तपाईँको दुबो बायो इन्जिनियरिङ गर्ने काम हुन थालेको अवस्था छ र त्यसै गरी यसको डिभाइडरमा हामी देख्न सक्छौँ अहिले रङ रोगन पनि गर्ने काम भएको अवस्था छ। एकैछिन हामी हजुरलाई यहाँको दृश्यहरू देखाउनेछौँ र तत्पश्चात हामी अलिकति अगाडि गएर कालीको चोकमा गएर आजको भिडियो हामी एन्ड गर्नेछौँ। अहिले भने हामी कालिका चोकबाट अब हामी बुढी बजारतर्फ अगाडि बढेको अवस्थामा अब भने हामी आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट पनि हेर्न नभुल्नु होला। अब नै हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।